मेरो बच्चा चाहिँ मेरो साथमा छ है। जुन बच्चा डक्टरले फाल्नु भनेर भन्नुभएको थियो, त्यो बच्चा चाहिँ अहिले मेरो साथमा छ। एउटा आवाजले त्यहाँ भनेको छ है, सपनामा मेरो श्रीमानले देख्नु भएको छ, एउटा छोरा रहेछ अनि आशिष नामले बोलाउनु भनेर सपनामा भनेको छ है। अनि हामीले चाहिँ आमोस नाम क्यान्सल गरेर हामीले आशिष नाम राखेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन बच्चा डक्टरले फाल्नु भन्नुभएको है, जुन बच्चा चाहिँ डक्टरले नराख्नु भनेर, यो बच्चा चाहिँ मेरो मृत्युको कारण बन्नु सक्छ भनेर डक्टरले चाहिँ मलाई भनेको थियो, तर त्यो बच्चा चाहिँ अहिले मेरो जीवनमा एउटा आशिष भएर आएको छ है। प्रभुले चाहिँ अचम्मको काम गरेर देखाउनु भएको छ। अनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, मेरो बाबु अहिले 2 वर्ष पुरा पुगेर 3 वर्ष रनिङ हुँदैछ है। मेरो बाबु अहिले स्कुल पनि जान थालेको छ। आउनु सानो मान्छे, जय मसीह भन्नुहोस् त बाबा, जय मसीह भन्नुहोस्। हालेलुया। आमोन। ड्याडी भएकोमा जानुहोस् ल। विवाह गर्नुभन्दा अगाडिको जीवनमा मलाई हस्पिटलको बेडमा सुतेको मलाई अहिलेसम्म थाहा छैन। मेरो मम्मीले पनि भन्नुहुन्छ, मेरो कान्छी छोरीले चाहिँ मलाई कहिले पनि हस्पिटलमा पुऱ्याएन, ऊ अहिलेसम्म पनि स्वस्थ छ भनेर मम्मीले भन्नुहुन्थ्यो। अनि मैले सम्झेसम्म पनि म हस्पिटलको बेडमा सुतेको मलाई थाहा छैन है। अनि त्यस्तो भएपछि यहाँ आएपछि एक्कासी मैले विवाह गरेको 7 महिनापछि अनि मलाई एकदमै छातीमा दुख्ने है, एकदम छातीमा दुख्ने। अनि डक्टरले भन्नुहुँदाखेरि चाहिँ यो त मिल्दै मिल्दैन, अहिलेसम्म हार्ट पेसेन्ट, यसरी हार्ट पेसेन्टले चाहिँ बच्चा जन्माएको हामीलाई थाहा छैन। अनि थाहा छैन, तपाईँले बच्चा जन्माउनुहुन्छ भने पनि कि त तपाईँ मर्नु सक्नुहुन्छ कि त बच्चा मर्छ, यो चाहिँ एकदमै नहुने कुरा हो। यो तपाईँले बच्चा राख्नै मिल्दैन पेटमा, तपाईँले चाहिँ तुरुन्तै बच्चालाई फाल्नुहोस् भनेर डक्टरले मलाई सल्लाह दिनुभयो है। अनि हुन्छ डक्टर, हामी अब सल्लाह गर्छ भनेर फेरि डक्टरलाई टाइम माग्यो हामीले। अनि घरमा आएर चाहिँ मेरो श्रीमान र मैले घुँडा टेकेर प्रार्थना गर्यो, प्रभु अब मेरो पेटमा बच्चा आएको छ, मृत्यु र जीवन तपाईँको हातमा छ, यो बच्चा चाहिँ हामी फाल्दैन भनेर मेरो श्रीमान र मैले चाहिँ निर्णय गर्यो है। अनि मेरो श्रीमानले पनि मलाई साथ दिनुभयो। मेरो मनमा के आयो भन्दाखेरि मृत्यु र जीवन परमेश्वरको हातमा छ। प्रकाशको पुस्तकले यही भन्छ है, जीवन र मृत्यु चाहिँ परमेश्वरको हातमा छ। अनि म र मेरो श्रीमानले के विचार गर्यो, बच्चा नफाल्ने, यदि मैले बच्चा फालेर म जीवित भएँ भने पनि एक दिन म मर्नै पर्छ, म बच्चा फाल्दिनँ, किन भन्दा यो बाइबल विरुद्ध हो, मैले बच्चा फाल्नु मिल्दैन भनेर म र श्रीमानले चाहिँ बरु मरे पनि ठिकै छ, प्रभुको लागि बाँचे पनि ठिकै छ, बच्चा नफाल्ने, अपरेसन नगर्ने भनेर हाम्रो निर्णय भयो। मुटुको अपरेसन नगर्ने तर बच्चा नफाल्ने भनेर हामीले चाहिँ त्यो निर्णय गरेपछि अनि मेरो श्रीमान चाहिँ 40 दिनको उपवास बस्नुभयो उहाँ है। म त बसेन, म विक थियो। अनि मेरो श्रीमान चाहिँ 40 दिनको उपवास, यही विषयलाई लिएर 40 दिनको उपवास बस्नुभयो। अनि डक्टरलाई चाहिँ हामीले गएर भन्यो, डक्टर, हामी बच्चा फाल्दैन, अपरेसन क्यान्सल भनेर हाम्रो रिस्कमा अपरेसन क्यान्सल।
अलिकति हामी जान्न चाहन्छौँ कि तपाईँको यो जुन हृदयमा प्वाल भएको कुरा, त्यो डक्टरले के गर्नु परेपछि?
केही पनि गर्नु परेन। मैले हजुर, मेरो अब बच्चा जन्मियो, त्यहाँदेखि उता म हार्टको हस्पिटल गएकै छैन अहिलेसम्म पनि।
त्यो आफै निको भयो? हजुर।
जे होस्, मलाई एकचोटि चाहिँ टिचिङमै ट्रिटमेन्ट चाहिँ गरेकै हो। मलाई पनि बाबुलाई पनि कतै आमाको रोग बच्चालाई सर्यो कि भनेर बच्चालाई गर्ने रहेछ। बच्चालाई गर्दा बच्चाकोमा पनि केही छैन, मेरोमा पनि केही छैन अहिले।
हजुर, अब अलिकति हामी जाउँ, तपाईँले चाहिँ प्रभु येशूलाई बाल्यकालदेखि चिन्नुभयो होइन?
हजुर।
अहिले तपाईँ अलिक वयस्क नै हुनु भइसकेको छ। कतिको प्रभुको प्रेमले तपाईँलाई कतिको चाहिँ छोयो त यो समयको अन्तरालमा? जस्तो तपाईँले पास्टर गुरुज्यू एमडी लामाको, एमडी राईज्यूको जीवनबाट होइन, उहाँको श्रीमतीबाट, वरिपरिका चर्चहरूबाट तपाईँले कतिको परमेश्वरको प्रेम महसुस गर्नुभयो त?
राई मैले त एकदमै, उहाँहरूले चाहिँ एकदमै आफ्नै जस्तो गर्नुहुन्थ्यो उहाँले मलाई है। अनि कहिले पनि उहाँले मलाई त्यस्तो मम्मी ड्याडीले छोडेको जस्तो उहाँले कहिले पनि त्यस्तो गर्नु भएन, मलाई कमी महसुस हुन दिनु भएन। मेरो स्कुलमा अभिभावक चाहिँदाखेरि उहाँ गइदिनुहुन्थ्यो। मलाई चाहिएको अब युनिफर्म भनौँ, स्कुलमा चाहिएको हरेक कुरा उहाँले पुऱ्याइदिनुहुन्थ्यो मलाई। त्यति मात्रै नभएर उहाँले मलाई आत्मिक कुरा पनि धेरै अगाडि बढाउनु भयो है उहाँले मलाई। अनि आमा हुनुहुन्छ मेरो, पास्टरनी आमा।
आमाले पनि मलाई आफ्नो आमाले भन्दा पनि बढी उहाँले है माया गर्नुभयो। पछि मेरो आफ्नो आमासँग पनि उहाँले मिलाउनु भयो मलाई।
जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई म थोमस बोगटी, तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी। आज तपाईँले आफ्नो अगाडि हेरिरहनु भएको छ एक विशेष अतिथि तपाईँले देखिरहनु भएको छ। उहाँको नाम हो रश्मि तामाङज्यू। उहाँले चाहिँ सन्डे स्कुल चलाउनुहुन्छ बेथानी अनुग्रह चर्चमा। आज हामी उहाँको एकदमै प्रभावकारी र अद्भुत गवाही सुन्नेछौँ। सुरुदेखि तपाईँले हामीलाई हेरेर साथ दिनुहोला। स्वागत छ हजुर तपाईँलाई।
हुन्छ, सबैजना मलाई देखिराख्नु भएको सबैजनालाई नमस्कार, साथै जय मसीह।
हजुर,
मेरो नाम रश्मि तामाङ हो अनि मेरो माइती चाहिँ दार्जिलिङ अनि मेरो श्रीमानको घर चाहिँ त्रिशुली नुवाकोट।
हजुर, तपाईँले प्रभु येशूलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो पहिला?
प्रभु यीशुलाई चिन्नु अगाडि मेरो जीवन चाहिँ एकदमै, म त हिन्दू परिवारमै जन्म भएको म है, अनि मेरो जीवन चाहिँ त्यही हिन्दू संस्कारमै हुर्केको बढेको। अनि कसरी मैले प्रभुलाई पाएँ भन्दाखेरि चाहिँ म चाहिँ पहिला चाहिँ मेरो माइली दिदी हुनुहुन्छ है, मेरो माइली दिदीको नाम शान्ति हो। अनि दिदी चाहिँ तामाङ लामाबाट झाँक्री उत्रिनु भएको उहाँ दिदी चाहिँ, मेरो दिदी चाहिँ। अनि दिदीको चाहिँ म भनौँ असिस्टेन्ट जस्तो भनौँ, पछि पछि दिदी चाहिँ झाँक्री हुनुहुन्थ्यो, मन्दिर थापेर बस्नुभएको। अनि दिदीसँग चाहिँ म पछि पछि भएर बसेको है। अनि दिदीलाई सहायता गर्ने, मन्दिरमा यताउता सफा गर्ने, उसँग साथी जाइदिने, मेरो चाहिँ त्यस्तो थियो। अनि मैले कसरी प्रभु पाएँ भन्दाखेरि चाहिँ म चाहिँ क्रिस्चियन होस्टेलमा हुर्केको है। अनि क्रिस्चियन होस्टेलमा पढेको कारणले गर्दाखेरि मेरो पढाइ नसिद्धिएसम्म चाहिँ म चाहिँ क्रिस्चियन होस्टेलमै बस्यो। अनि त्यहाँ बस्दाखेरि चाहिँ त्यत्तिकै मैले प्रभु पाएको।
भन्नुहोस्, तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँ कति उमेर हुनुहुन्थ्यो त्यति बेला?
हजुर, त्यति बेला झन् म होस्टेलमा बस्दाखेरि 13-14 वर्षको थियो। त्यति बेलादेखि म होस्टेलमा, क्रिस्चियन होस्टेलमै बस्यो। अनि त्यत्तिकै त्यहाँ बस्दा बस्दा चाहिँ क्रिस्चियन होस्टेलमा त्यत्तिकै प्रभुको विषयमा सुन्यो। अनि त्यहाँको पास्टर, हजुर,
भनेपछि तपाईँलाई होस्टेलमा राखेर पढाइदिएको हो, क्रिस्चियनहरूले पढाइदिया हजुरलाई?
क्रिस्चियनहरूले भन्दा पनि हजुर त्यस्तै हो। मेरो चाहिँ ब्याकग्राउन्ड अलिकति तपाईँहरूलाई भन्छु है। मेरो ब्याकग्राउन्ड चाहिँ मेरो ड्याडीले पनि सेकेन्ड म्यारिड गर्नुभएको हो, मेरो मम्मीले पनि सेकेन्ड म्यारिड गर्नुभएको हो। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि मलाई चाहिँ क्रिस्चियन होस्टेलमा मेरो पास्टर बुवा हुनुहुन्छ है, मेरो माइतीको पास्टर बुवा, पास्टर एमडी। अनि उहाँले चाहिँ मलाई एडप्ट गर्नुभएको जस्तै उहाँले लगेर अनि मलाई चाहिँ त्यहाँ उहाँहरूले चाहिँ अनाथ बच्चाहरूलाई राखेर पढाउने यताउता गर्नुहुन्छ। अनि त्यस्तोमा चाहिँ मलाई पनि उहाँले लगेर त्यसरी राखेर पढाउनु भयो। त्यत्तिकै मैले चाहिँ प्रभुलाई चिन्यो, प्रभु पायो।
हजुर, जस्तो तपाईँले आमा बुवाको माया राम्रोसँग पाउनु भएन नि त, कस्तो हुन्थ्यो त्यति बेला?
हजुर, त्यति बेला कस्तो हुन्थ्यो भन्दाखेरि अब स्कुलमा भनौँ, हरेक सानो सानो कुरोमा भनौँ है, स्कुलमा जाँदाखेरि प्यारेन्ट्सहरूको धेरै इम्पोर्टेन्ट हुन्छ नि त, टिचरहरूले प्यारेन्ट्सहरू सोध्नुहुन्छ। त्यो विषयमा मलाई धेरै कमजोर लाग्थ्यो है, आफ्नो प्यारेन्ट्स नहुँदाखेरि आफ्नो साथमा।
जस्तो कतिले के सोच्छन्, तिम्रो बाउले के काम गर्छ भनेर सोध्छन्, तिम्रो आमाले के काम गर्छ भनेर सोध्ने होइन, के कता छन् भनेर सोध्ने, कस्तो लाग्थ्यो यस्तो प्रश्न आउँदाखेरि तपाईँलाई?
हो, हजुर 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 हजुर, त्यति बेला त दुःख लाग्थ्यो, जे होस् आमा बुवाको कमी महसुस हुन्थ्यो त्यति बेला। अब आफ्नो मम्मी ड्याडी नहुँदाखेरि कस्तो हुन्छ भन्ने अनुभव हुन्थ्यो त्यति बेला। जे होस् आमा बुवा भनेको चाहिँ हुनुपर्ने रहेछ जस्तो लाग्थ्यो।
हजुर, अनि फ्युचरमा तपाईँको केही त्यस्तो सम्बन्धहरू भयो त, आमा बाउ जस्तोको कोही प्रेम दिन सक्ने व्यक्ति कोही आयो?
एकदम मेरो पास्टर बुवा हुनुहुन्छ है, म धेरै खुसी लाग्छ। पास्टर एमडी हुनुहुन्छ अनि उहाँको श्रीमती मन्दिरा आमा हुनुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ मलाई कहिले पनि आमा बुवाको कमी हुनु दिनु भएन, जे होस् मलाई आफ्नो छोरी जस्तो गरेर राख्नुभयो।
भनेपछि तपाईँले एडप्ट गर्नुभयो होइन, अप्नाउनु भयो। हजुर, अब अलिकति हामी जाउँ, तपाईँले चाहिँ प्रभु येशूलाई बाल्यकालदेखि चिन्नुभयो होइन, अहिले तपाईँ अलिक वयस्क नै हुनु भइसकेको छ।
हजुर,
कतिको प्रभुको प्रेमले तपाईँलाई कतिको चाहिँ छोयो त यो समयको अन्तरालमा? जस्तो तपाईँले पास्टर गुरुज्यू एमडी लामाको, एमडी राईज्यूको जीवनबाट होइन, उहाँको श्रीमतीबाट, वरिपरिका चर्चहरूबाट तपाईँले कतिको परमेश्वरको प्रेम महसुस गर्नुभयो त?
राई हुनुहुन्छ। मैले त एकदमै उहाँहरूले चाहिँ एकदमै आफ्नै जस्तो गर्नुहुन्थ्यो उहाँले मलाई है। अनि कहिले पनि उहाँले मलाई त्यस्तो मम्मी ड्याडीले छोडेको जस्तो उहाँले कहिले पनि त्यस्तो गर्नु भएन, मलाई कमी महसुस हुनु दिनु भएन। मेरो स्कुलमा अभिभावक चाहिँदाखेरि उहाँ गइदिनुहुन्थ्यो, मलाई चाहिएको अब युनिफर्म भनौँ, स्कुलमा चाहिएको हरेक कुरा उहाँले पुऱ्याइदिनुहुन्थ्यो मलाई। त्यति मात्रै नभएर उहाँले मलाई आत्मिक कुरा पनि धेरै अगाडि बढाउनु भयो है उहाँले मलाई। अनि आमा हुनुहुन्छ मेरो, पास्टरनी आमा। आमाले पनि मलाई आफ्नो आमाले भन्दा पनि बढी उहाँले है माया गर्नुभयो।
पछि मेरो आफ्नो आमासँग पनि उहाँले मिलाउनु भयो मलाई।
हजुर, तपाईँले जुन भन्नुभयो नि तपाईँको आमासँग मिलाउने कुरा चाहिँ एकदम खुसी लाग्यो। जस्तो तपाईँले हेर्नुभयो भने मोसालाई त बिचरा निल नदीमा फ्यालेको थियो नि त, अनि पछि फारोको छोरीले भेटायो नि त। भेटाइसकेपछि चाहिँ फारोको छोरीले बुझ्यो आमाको माया, होइन? आमाको माया बुझिसकेपछि चाहिँ ल है दुध चाहिँ आफ्नै आमाको खाना दिनु भनेर त्यो बालकलाई घरिघरि पठाउनुहुन्थ्यो नि त।
हजुर हजुर
त्यसरी परमेश्वरले चाहिँ ठुलो अनुग्रह गर्नुभएको थियो मोसामाथि, होइन?
हजुर।
तपाईँको जीवनमा नि परमेश्वरको ठुलो अनुग्रह भएको देखिन्छ। कस्तो लाग्यो तपाईँको आमालाई भेट्दाखेरि? धेरै वर्षपछि भेट्नुभयो होला सायद, होइन? कस्तो लाग्यो त्यति बेला?
मैले त मेरो आफ्नो मम्मीलाई त 7 वर्षपछि भेट्यो है। अनि मलाई कस्तो हुन्थ्यो भन्दा चाहिँ मेरो आफ्नो मम्मीले मलाई छोडेर जानुभयो, मलाई यसरी छोडेर जाने आमालाई किन मैले खोज्ने, किन मैले उहाँसँग सम्बन्ध राख्ने, त्यस्तो खाले मलाई चाहिँ इख लाग्थ्यो, डाहा लाग्थ्यो। त्यति बेला धेरै मैले प्रभुमा म गइरहेको छैन, जे होस् म त्यहाँको संस्कारमा भर्खरै हुर्किँदैछु, मलाई क्रिस्चियन होस्टेलमा मैले भर्खर बुझ्दैछु प्रभुको प्रेम के हो भन्ने विषयमा। तरै पनि मेरो मनमा चाहिँ एउटा इख जस्तो भनौँ, मलाई स्याहार सुसार गर्ने बेलामा मेरो मम्मीले किन छोड्नुभयो, मेरो ड्याडीले मलाई किन छोड्नुभयो, मेरो परिवार किन छुट्यो, मलाई छुटेको परिवार चाहिँदैन भन्ने जस्तो मलाई सोच लाग्थ्यो। तर मेरो पास्टर आमा, मेरो पास्टर बुवाले जहिले पनि उहाँहरूको आफ्नो बाध्यता होला, उहाँहरूको आफ्नो समस्या होला, हामीले त्यो कुरालाई ध्यान दिनु हुँदैन नानी, आफ्नो बुवा आमालाई आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ, तिमी जानुपर्छ, आमासँग भेट्नुपर्छ भनेर उहाँहरूले जहिले मलाई त्यो कुरामा जोड दिनुहुन्थ्यो। अनि उहाँहरूको सान्त्वनाले, उहाँहरूको सुझावले चाहिँ मैले पछि गएर 7 वर्षपछि मेरो मम्मीलाई भेट्यो मैले।
हजुर, कस्तो लाग्यो त आमासँग भेट्दाखेरि, होइन? कस्तो लाग्यो? जस्तो उदाहरणको लागि बिछोड भएको हुन्छ नि त, आमा हो, आमाको माया नपाए पनि हामीलाई रिस उठे पनि, तर वास्तवमा हामीलाई चाहेको त आमा बुवा नै हो नि त।
हजुर
हाम्रो वास्तविक हाम्रो रगत आमा बुवासँग हुन्छ, होइन?
हजुर।
अनि कस्तो लाग्यो त उहाँसँग भेटघाट गर्दाखेरि चाहिँ, होइन? मेरो आमा त यस्तो हुनुहुँदो रहेछ, होइन? मेरो आमाको मजबुरी वास्तवमा यस्तो रहेछ भनेर जब तपाईँले वास्तविकता थाहा पाउनुभयो नि, कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब मैले त आफ्नो मम्मी ड्याडी जस्तो त मेरो पास्टर आमा र पास्टर बुवालाई गरेको थियो, अरू मलाई कोही पनि चाहिँदैन जस्तो लाग्नुहुन्थ्यो, उहाँहरू भएदेखि मलाई पुग्छ जस्तो लाग्नुहुन्थ्यो। उहाँहरूले पनि फेरि मलाई उत्तिकै माया गरेर राख्नु भएको थियो है। उहाँको एउटा छोरा हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ, तरै पनि मलाई चाहिँ जेठी छोरीको रूपमा उहाँले स्वीकार गर्नुभएको थियो है। अनि पछि म मेरो आफ्नो मम्मीलाई भेट्दाखेरि त को कोलाई आमा भनेको जस्तो लाग्थ्यो कि मलाई है, अब अचिना मान्छेलाई मैले आमा भनिरहेको छु कि जस्तो लाग्थ्यो। तर पछि गएर मम्मीसँग म 3.5 वर्ष बसेँ मेरो मम्मीसँग, त्यो पछि मेरो विवाह भयो है। अनि 3.5 वर्षको अवधिमा चाहिँ मेरो मम्मीले पनि फेरि मलाई औधी नै माया गर्नुभयो, किन भन्दाखेरि मम्मीले पनि उहाँको बाध्यताले मलाई छोडेर जानुभएको थियो है, समस्या होला उहाँको पनि। अनि त्यसरी छोडेर जाँदाखेरि मम्मीले पनि मसँग भेट हुँदाखेरि चाहिँ फेरि धेरै नै माया देखाउनु भयो। अनि म 3.5 वर्ष मम्मीसँग बस्यो, 3.5 वर्ष नै मेरो मम्मीले चाहिँ मलाई कहिले पनि कमी हुनु दिने भएन, फेरि उहाँले पनि मलाई उत्तिकै माया गर्नुभयो। त्यो पछि मम्मीको माया पाएर मैले पनि उहाँलाई माया दियो है। त्यो पछि चाहिँ
हजुर, जस्तो तपाईँले के मजबुरी पाउनुभएको छ त?
आमाको
आमाले चाहिँ वास्तवमा किन छोड्नु भएको रहेछ त हजुरलाई?
आमाले चाहिँ मम्मीले भन्नुहुन्थ्यो, हामी त 4जना छोरी छोरी हो नि त हामी त, अनि हामी 4जना छोरी छोरी हो। अनि मेरो बोजू भनौँ है, मेरो बोजू अहिले बितेर जानुभयो। अनि मेरो बोजूले चाहिँ छोरा खोज्नु भएको अरे। अनि 4जना छोरी छोरी भएपछि चाहिँ घरमा जहिले पनि झगडा हुने, छोरा भएन भन्ने न्युमा, अनि मम्मीलाई टर्चर हुने। अनि त्यो न्युमा चाहिँ मम्मीले चाहिँ घर छोडेर हिँड्नु भएको रहेछ। अनि मम्मी ड्याडीको बिचमा त्यही कुराले न्यु, अब छोरी छोरी मात्रै भयो, छोरा भएन नि त। हामी 4जना दिदी बहिनी मात्रै हो हामी, मदेखि मुनि मेरो 3जना दिदीहरू हुनुहुन्छ। अनि त्यही न्युमा चाहिँ झगडा भएर त्यही सानो डिस्कसमा चाहिँ यहाँसम्म पुग्नु भएको अरे मम्मी सेकेन्ड म्यारिज गरेर।
अलिकति कतातिर जाउँ भन्दाखेरि जस्तो तपाईँले यसको पछाडि परमेश्वरको उद्देश्य भेटाउनु भयो, जस्तो उहाँले तपाईँलाई भेटाउनु भयो नि, भेटाइदिनु भयो नि त आमासँग, कस्तो लाग्यो त परमेश्वरको उद्देश्य?
हजुर हजुर हजुर। मलाई परमेश्वरको उद्देश्य कस्तो लाग्यो भन्दाखेरि यदि सायद मेरो मम्मी मेरो ड्याडीले मलाई त्यसरी छोडेर उहाँहरू आफ्नो आफ्नो बाटो नलाग्नु भएको भएदेखि मैले सायद प्रभुलाई पाउने थिइनँ होला। किन भन्दाखेरि मेरो मम्मी ड्याडी मेरो साथमा भएको भएदेखि त म क्रिस्चियन होस्टेलमा जाने थिएन नि त। अनि जब मेरो मम्मी ड्याडीले मलाई छोड्नुभयो त्यो पनि प्रभुको योजना रहेछ एउटा। किन भन्दा उहाँले छुटाउनु मात्रै भएन, पछि फेरि मिलाउनु पनि भयो नि त। अनि छुट्याउनुमा चाहिँ परमेश्वरको योजना रहेछ। किन भन्दा मैले प्रभुलाई पाउनु पर्ने रहेछ। किन भन्दा मैले मेरो मम्मी ड्याडीले मलाई छोडेर जानुभयो अनि पो मैले क्रिस्चियन होटेलमा बस्ने मौका पाएँ। त्यहाँदेखि मैले प्रभुलाई चिनेँ, अनि प्रभुलाई चिनेपछि फेरि पनि मेरो मम्मी ड्याडीलाई मैले भेटेँ।
हजुर, ड्याडीलाई पनि भेट्नुभयो?
हजुर, ड्याडीलाई पनि भेट्यो अहिले त।
ड्याडीसँग सम्बन्ध कस्तो छ हजुरको अहिले?
अहिले त एकदम राम्रो छ। मेरो सानो मम्मी, सानो ड्याडी चारैजना एकअर्कामा बोल्नु पनि हुन्छ, बातचित गर्नुहुन्छ है। अहिले खुसी लाग्छ। जे होस् उहाँहरू छुटे पनि आफ्नो आफ्नो घर गरेर खानु भएको छ। अनि मेरो सानो मम्मी, मेरो ड्याडी पनि खुसी साथै बस्नुभएको छ। अहिलेसम्म त मैले खुसी नै देखेको छु उहाँहरूलाई पनि। अनि मेरो मम्मी पनि सेकेन्ड म्यारिड गरे पनि उहाँ पनि खुसी साथ नै बस्नुभएको छ। अहिलेसम्म त्यस्तो पहिलाको जस्तो झैँ झगडा लडाइँ त्यस्तो थाहा छैन मलाई है। अहिले खुसी हुनुहुन्छ उहाँहरू।
हजुर, अब तपाईँले ड्याडीको मम्मीको जुन मेलमिलापको कुरा गर्नुभयो नि त, त्यो नि राम्रो हो नि त।
हो,
वास्तवमा परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ, मेलमिलाप गराउने परमेश्वर हुनुहुन्छ।
हजुर, परमेश्वर हुनुहुन्छ।
तपाईँको नि परमेश्वरले चाहिँ मेलमिलाप गराउनु भयो, परमेश्वरले एकदमै तपाईँको चाहिँ एकदमै राम्रो गवाई।
हजुर,
के मम्मी र ड्याडीले प्रभु येशूलाई चिन्नुभयो त आखिरमा गएर?
अहिले मम्मी ड्याडीले चिन्नु भएको छैन। जे होस् उहाँहरूले मेरो ड्याडीले चाहिँ पहिला धेरै सुसमाचार सुन्नुभएको हो। अनि अहिलेको मम्मी चाहिँ, मेरो सानो मम्मी चाहिँ फेरि झाँक्री नै हुनुहुन्छ है।
हजुर
त्यो कारणले गर्दाखेरि जे होस् उहाँले घृणा पनि गर्नुहुन्न अनि सहमति पनि हुनुहुन्न। हामीलाई चाहिँ स्वतन्त्र छोडिदिनु भएको छ उहाँहरूले। हामीलाई तिमी क्रिस्चियन यस्तो उस्तो भनेर हामीलाई घृणा पनि गर्नुहुन्न, जे होस् स्वीकार पनि गर्नुहुन्न। उहाँहरू आफ्नो ठाउँमा बस्नु भएको छ, हामीलाई पनि स्वतन्त्र छोडिदिनु भएको छ।
हजुर। अब तपाईँको वैवाहिक जीवनको बारेमा बताउनुहोस्।
मेरो विवाहित जीवन भन्दाखेरि यसमा पनि एउटा आशिषकै कुरा छ। म मम्मीसँग, मेरो मम्मी अहिले हैदराबादमा हुनुहुन्छ, अनि म चाहिँ हैदराबादमा हुँदाखेरि मेरो चाहिँ फेसबुकमा एकजना केटासँग मेरो कुराकानी भयो भनौँ है, कुराकानी भयो। अनि कुराकानी हुँदाखेरि हामी 9 महिनासम्म हाम्रो कुराकानी भयो। तर हामीले त्यो कुराकानीको अवधिमा हामीले कहिले पनि भिडियो कल भएन है हाम्रो कहिले। सायद प्रभुको योजना होला, अहिलेको जमानामा भनेको त भिडियो कल हुन्छ, फोनमा बातचित हुन्छ। तर हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो पनि ड्युटी, अनि मैले चाहिँ पहिला पार्लरमा काम गरेको है, अनि आर्मी सोसाइटीको पार्लरमा मैले काम गर्थेँ। अनि त्यहाँ पार्लरमा चाहिँ मेरो ड्युटीमा म फोनमा बोल्नु नपाउने, अनि जहिले पनि, अनि मेरो श्रीमान चाहिँ अहिले जो हुनुहुन्छ उहाँ चाहिँ मलेसियामा हुनुहुन्थ्यो है त्यति बेला। उहाँको पनि इन्डिया र मलेसियाको टाइम नमिल्ने, अनि टाइमको फरकले गर्दाखेरि कहिले पनि हामी यसरी अनलाइन टु अनलाइन भएर कुरो गर्नु पाएन। जे होस् उहाँले मलाई मेसेज पठाइराख्नु हुने, पछि फेरि त्यसको रिप्लाई मैले दिने, त्यस्तो गर्दा गर्दा हामी 9 महिनासम्म हाम्रो बिचमा कुराकानी भयो। अनि पछि हाम्रो विवाहको कुरा हुँदाखेरि मेरो फ्यामिली नन क्रिस्चियनै भए पनि म भागेर आउँदिनँ, जे होस् तपाईँले मलाई हामी यसरी 9 महिनासम्म बोल्यो, अब तपाईँ र म चाहिँ तपाईँले यदि मलाई साँचो प्रेम परमेश्वरमा रहेर तपाईँले मलाई साँचो प्रेम गर्नुभएको छ भने, उहाँ पनि फेरि कहिले इन्डिया आउनु भएको छैन है, उहाँ पनि कहिले इन्डिया आएको छैन, म पनि काठमाडौँ लाइफमा म कहिले पनि काठमाडौँ आएको छैन। अनि जे होस् परमेश्वरको योजना रहेछ। अनि उहाँलाई मैले भने तपाईँ इन्डिया कहिले नआएको भए पनि, म काठमाडौँ कहिले नआएको भए पनि, यदि परमेश्वरको योजना इच्छा छ भने तपाईँले तपाईँको पास्टर अनि बुवा जो जति हुनुहुन्छ लिएर मलाई मगनी आउनुहोस्, म चाहिँ भागेर म आउँदिनँ भनेर मैले उहाँलाई कुरो राखेपछि उहाँ चाहिँ आउनुभयो है। अनि यहाँ मण्डलीको पास्टर बुवा अनि उहाँको बुवा लिएर चाहिँ मलाई मगनीको लागि आउनुभयो। त्यसरी अनि हामी चाहिँ भेट भयौँ। त्यसरी भेट भएपछि यहाँ आयौँ। यसरी अहिले सानो परिवार छ मेरो, एकजना बाबु छ है, हामी यसरी बसेको छौँ। अनि उहाँको पनि, मेरो श्रीमानको पनि फ्यामिली चाहिँ उहाँ एक्लै हुनुहुन्छ क्रिस्चियन, अरू कोही पनि हुनुहुन्न।
हजुर, अलिकति तपाईँको गवाई सुन्दाखेरि, जस्तो भिडियो बनाउनु अगाडि तपाईँको गवाई सुनेको थियो कि तपाईँको अलिकति परमेश्वरले अचम्मको काम गर्नुभयो तपाईँको बाबुको लाइफमा, होइन?
हजुर हजुर
तपाईँ जब गर्भवती हुनुहुन्थ्यो त्यति बेला तपाईँलाई धेरै स्वास्थ्य रूपमा तपाईँलाई जोखिम आएको थियो, यसको बारेमा अलिक बताउनुहोस् दर्शकहरूलाई।
हजुर हजुर हस् हस्। कस्तो भयो भन्दा मैले विवाह गरेको, मेरो मम्मीले भन्नुहुन्छ है, जन्मेर म यत्रो भएसम्म मलाई हस्पिटलको बेडमा म सुत्नु परेन भनेर मम्मीले भन्नुहुन्छ है मलाई। अनि म आफैलाई पनि थाहा छ, अहिलेसम्म म हस्पिटलको बेडमा सुतेको मलाई थाहा छैन। विवाह गर्नुभन्दा अगाडिको जीवनमा मलाई हस्पिटलको बेडमा सुतेको मलाई अहिलेसम्म थाहा छैन। मेरो मम्मीले पनि भन्नुहुन्छ मेरो कान्छी छोरीले चाहिँ मलाई कहिले पनि हस्पिटलमा पुऱ्याएन, ऊ अहिलेसम्म पनि स्वस्थ छ भनेर मम्मीले भन्नुहुन्थ्यो। अनि मैले सम्झेसम्म पनि म हस्पिटलको बेडमा सुतेको मलाई थाहा छैन है। अनि त्यस्तो भएपछि यहाँ आएपछि 81 मैले विवाह गरेको 7 महिनापछि अनि मलाई एकदमै छातीमा दुख्ने है, एकदम छातीमा दुख्ने, अनि यो जाडोको महिनामा भएर हो कि भनेर मेरो श्रीमानले एकदमै मलाई केयर गर्नुहुन्थ्यो है। अनि उहाँले चाहिँ मलाई सेकिदिने, तातो तातो खुवाउने, अनि पानीहरू छुनु नदिने, जाडोले पो हो कि भनेर उहाँले मलाई त्यसरी केयर गर्नुहुन्थ्यो। र पनि मलाई एकदमै दुखिरहने छातीमा। त्यहाँदेखि चाहिँ म मेरो दाँतको अलिकति समस्या देखियो, दाँत किराले खाएको कारणले गर्दा। अनि म डेन्टलमा जाँदाखेरि चाहिँ मेरो दाँत सफा गर्ने भन्नुभयो है डक्टरले। डेन्टलमा गयो सुरुमा, अनि मलाई एकदमै डर लाग्यो। त्यहाँ मलाई डेन्टलको त्यो बेडमा सुतायो नि त, अनि माथिबाट यसरी लाइटहरू बाल्दाखेरि मलाई एकदमै डर लाग्यो। अनि मैले डक्टरलाई रोकेँ, डक्टर एकछिन मलाई केही नगर्नुहोस्, मलाई नछुनुहोस्, मेरो मुटुको धड्कन त रोकिनु आँट्यो। तब अब मलाई डेन्टलको डक्टरले अब त्यो सुईहरू इन्जेक्सनहरू देखाएपछि मलाई त एकदम मुटु नै ब्लक होला जस्तो भयो मेरो है। अनि मैले रोक्नुहोस् एकछिन, मलाई केही पनि नगर्नुहोस्, म सकेन, मैले गर्नु सकेन, किन भन्दा तपाईँले त्यो कैँचीहरू देखाउँदा मलाई एकदम मुटुमा ढुकढुक भयो भनेर मैले डक्टरलाई भन्दा डक्टरले रोक्नुभयो है। अनि डेन्टलको डक्टरले रोक्नुभयो, ओहो तपाईँले एकचोटि मुटुको जाँच गराउनुहोस्, म तपाईँलाई छुदिनँ भनेर डेन्टलको डक्टरले भन्नुभयो है। तपाईँको अलिकति मैले हार्टको समस्या देख्यो, पहिला तपाईँले हार्टको डक्टरलाई देखाउनुहोस्, त्यो पछि मात्रै आउनुहोस्, किन भन्दाखेरि अहिले मैले तपाईँको ट्रिटमेन्ट गर्दा गर्दा तपाईँलाई केही तलमाथि भयो भने म जिम्मेवारी हुन्छु, त्यही भनेर पहिला तपाईँले मुटुको डक्टरलाई देखाउनुहोस् भनेर उहाँले सल्लाह दिनुभयो। अनि त्यो दिन क्यान्सल भएर आयो, डेन्टलमा केही पनि गरेन। त्यो पछि अनि मेरो श्रीमान एकदमै चिन्तित हुनुभयो, हामी सबैजना। अनि त्यहाँदेखि चाहिँ काठमाडौँको गङ्गालाल हस्पिटल, हार्टको, त्यहाँ त हार्टको हस्पिटल हो नि त, मुटुको हस्पिटल। अनि गङ्गालाल हामी जाँदाखेरि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ मेरो चाहिँ के रिपोर्ट आयो भन्दाखेरि मुटुमा चाहिँ पुवाल छ भन्नुभयो है। मुटुमा पुवाल छ, यो चाहिँ एकदमै चाँडोभन्दा चाँडो यसलाई चाहिँ अपरेसन गरिहाल्नुपर्छ भनेर डक्टरले मलाई त्यस्तो भन्नुभयो। अनि त्यस्तो भन्नुहुँदाखेरि मेरो अपरेसनको डेट पनि उहाँले फिक्स गरिदिनु भयो है, वैशाख 2074 वैशाखको 13 गते हुनसक्छ, वैशाख 13 गते उहाँले मलाई सिफ्ट खाली गरिदिनु भयो है। अपरेसन चाहिँ तुरुन्तै गर्नुपर्छ, किन भन्दा उहाँको एकदमै जोखिम छ भनेर डक्टरले त्यस्तो भन्नुभयो। अनि हार्ट पेसेन्ट उहाँको त धेरै अगाडिदेखि रहेछ, यो पुवाल चाहिँ बढ्दै जानु सक्छ, मुटुको समस्या भनेको चाहिँ एकदमै डरलाग्दो हो, चाँडोभन्दा चाँडो तपाईँले अपरेसन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यस्तो भनेपछि अनि हामी अपरेसनको तयारीतिर लाग्न थाल्यौँ। अनि त्यो पछि चाहिँ एक्कासी मलाई भमिटिङ हुने, विकनेस आउने भयो। अनि त्यो भएपछि मैले फेरि चेकअप गराउँदाखेरि चाहिँ मेरो गर्भमा बच्चा आएको रहेछ है, अनि म प्रेग्नेन्ट भएको रहेछु। अनि त्यस्तो भएपछि फेरि हामी सल्लाह लिनु लागि गयो। अनि डक्टरलाई भने हामीले, डक्टर मेरो त पेटमा यसरी बच्चा आएको रहेछ, अब अपरेसन गर्छु, मिल्छ कि मिल्दैन अपरेसन गर्नु भनेर हामीले फेरि डक्टरलाई सल्लाह लिनु गयो। अनि डक्टरले भन्नुहुँदाखेरि चाहिँ यो त मिल्दै मिल्दैन, अहिलेसम्म हार्ट पेसेन्ट यसरी हार्ट पेसेन्टले चाहिँ बच्चा जन्माएको हामीलाई थाहा छैन, अनि थाहा छैन, तपाईँले बच्चा जन्माउनुहुन्छ भने पनि कि त तपाईँ मर्नु सक्नुहुन्छ कि त बच्चा मर्छ, यो चाहिँ एकदमै नहुने कुरा हो, यो तपाईँले बच्चा राख्नै मिल्दैन पेटमा, तपाईँले चाहिँ तुरुन्तै बच्चालाई फाल्नुहोस् भनेर डक्टरले मलाई सल्लाह दिनुभयो है। अनि हुन्छ डक्टर, हामी अब सल्लाह गर्छ भनेर फेरि डक्टरलाई टाइम माग्यो हामीले। अनि घरमा आएर चाहिँ मेरो श्रीमान र मैले घुँडा टेकेर प्रार्थना गर्यो, प्रभु अब मेरो पेटमा बच्चा आएको छ, मृत्यु र जीवन तपाईँको हातमा छ, यो बच्चा चाहिँ हामी फाल्दैन भनेर मेरो श्रीमान र मैले चाहिँ निर्णय गर्यो है। अनि मेरो श्रीमानले पनि मलाई साथ दिनुभयो। मेरो मनमा के आयो भन्दाखेरि मृत्यु र जीवन परमेश्वरको हातमा छ, प्रकाशको पुस्तकले यही भन्छ है, जीवन र मृत्यु चाहिँ परमेश्वरको हातमा छ। अनि म र मेरो श्रीमानले के विचार गर्यो, बच्चा नफाल्ने, यदि मैले बच्चा फालेर म जीवित भएँ भने पनि एक दिन म मर्नै पर्छ, म बच्चा फाल्दिनँ, किन भन्दा यो बाइबल विरुद्ध हो, मैले बच्चा फाल्नु मिल्दैन भनेर म र श्रीमानले चाहिँ बरु मरे पनि ठिकै छ, प्रभुको लागि बाँचे पनि ठिकै छ, बच्चा नफाल्ने, अपरेसन नगर्ने भनेर हाम्रो निर्णय भयो। मुटुको अपरेसन नगर्ने तर बच्चा नफाल्ने भनेर हामीले चाहिँ त्यो निर्णय गरेपछि अनि मेरो श्रीमान चाहिँ 40 दिनको उपवास बस्नुभयो उहाँ है। म त बसेन, म विक थियो। अनि मेरो श्रीमान चाहिँ 40 दिनको उपवास यही विषयलाई लिएर 40 दिनको उपवास बस्नुभयो। अनि डक्टरलाई चाहिँ हामीले गएर भन्यो, डक्टर हामी बच्चा फाल्दैन, अपरेसन क्यान्सल भनेर हाम्रो रिस्कमा अपरेसन क्यान्सल गर्यो। अनि डक्टरले हामीलाई धेरै कराउनु भयो है, यसरी गर्नु त नमिल्ने हो, अब तपाईँको रिस्कमा गर्नुहुन्छ भने हामीले केही पनि भन्नु केही पनि छैन भनेर त्यो दिनदेखिको त्यो हस्पिटलमा उहाँले बोलाउनु भएन। अब तपाईँले अपरेसन नगर्ने भएपछि जुन हस्पिटलमा तपाईँ जानुहुन्छ जानु सक्नुहुन्छ, अब यहाँ चाहिँ तपाईँलाई इन्ट्री छैन भनेर उहाँले त्यसरी भन्नुभयो। अनि म चाहिँ थापाथली गयो है, थापाथली त्यहाँ प्रेग्नेन्सीको त्यहाँ म गयो। थापाथली जाँदाखेरि चाहिँ मलाई ट्रिटमेन्ट गर्दा सोध्नु भयो नि त त्यहाँको नर्सहरूले, तपाईँको केही समस्या केही रोग छ भनेर सोद्धाखेरि मैले थापाथलीमा पनि भन्यो म त हार्ट पेसेन्ट हो भन्दाखेरि थापाथलीमा चाहिँ 5जना डक्टरहरूले चाहिँ मलाई मेरो चाहिँ फाइल पनि च्यातिदिनु भयो उहाँले। अब म त हेर्दाखेरि त धेरै विवाहित जस्तो देखिँदैन, म सानै छ। अनि उहाँले चाहिँ भन्नुभयो कसको कसको बच्चा बोकेर आयो होला, अनि यहाँ आएर हामीलाई समस्या पार्छ, तिमी मुटुको के अरे समस्या भएको मान्छेले बच्चा राख्नु मिल्छ त भनेर त्यसरी हपार्नु भयो मलाई। अनि मैले म राख्छु डक्टर, म बच्चा राख्छु, म अपरेसन गर्दिनँ भनेर भन्दाखेरि तिमी बौलाएको छौ, भोलिको दिनमा हाम्रो हस्पिटललाई के अरे पक्राउने विचार गरेको छौ तिमीले, तिमी जस्तो पेसेन्ट हामीलाई चाहिँदैन, यहाँबाट तुरुन्तै निक्लेर जाऊ भनेर उहाँहरूले चाहिँ मेरो त्यो खाता हुन्छ नि त, हस्पिटलको खाता दिएको हुन्छ नि त, त्यो खाता पनि च्यातेर चाहिँ यसरी फालिदिनु भयो है, यहाँबाट तुरुन्तै निक्लिहाल भनेर चाहिँ मलाई त्यहाँबाट खेद्नुभयो। त्यहाँदेखि चाहिँ म त्यहाँबाट आयो, अब कहाँ जाने त, थापाथलीमा पनि यस्तो गरेँ, अब म प्रेग्नेन्सीको लागि कहाँ जाने भनेर मैले एकदम बच्चा पेटमा त अब बढिसक्यो, हुर्किसक्यो, 3-4 महिना लागिसक्यो, 4 महिना छुएर पनि 5 महिना हुन आँटिसक्यो बच्चा, कुनै हस्पिटलमा पनि मलाई एडमिट गर्दैन, लिँदैन है। त्यो पछि फेरि म फर्केर गङ्गालाल गयो। अनि गङ्गालालको हजुर प्रेग्नेन्ट हुँदा 21 थियो म, अनि 21 वर्षको थियो म।
एकछिन म अलि एउटा कुरा सोध्न चाहन्छु, तपाईँ कति वर्ष हुनुहुन्थ्यो प्रेग्नेन्ट हुँदाखेरि? ल अब कन्टिन्यू गर्नुहोस्।
अनि त्यहाँदेखि म फेरि गङ्गालालै गयो म फर्केर। अनि गङ्गालालको डक्टरलाई, डक्टर मलाई त काहीँ पनि लिएन भन्दा त्यहाँको डक्टरले फेरि मलाई कराउनु भयो, मैले यही समस्या तपाईँलाई हुन्छ भनेर तपाईँको पेटमा बच्चा नराख्नु भनेको हो, तपाईँलाई कुनै पनि हस्पिटलले राख्दैन, तपाईँलाई जहाँ गए पनि तपाईँलाई क्यान्सल गर्छ, विकल्प यही हो, बच्चा फाल्नुहोस्, अपरेसन गर्नुहोस्, जिन्दगीभरि सुख शान्तिले बस्नुहोस्। डक्टरले मलाई त्यसरी सल्लाह, फेरि पनि तपाईँलाई मैले सल्लाह दिएको हेर्नुहोस् बहिनी भनेर डक्टरले मलाई भन्नुभयो। तर म मेरो विश्वासमा दृढ रह्यो, किन भन्दा परमेश्वरले चाहिँ मलाई बचाउनुहुन्छ भनेर मलाई त्यो विश्वासमा म दृढ रह्यो। अनि उहाँले चाहिँ मलाई मेरो जिद्दीपनलाई देखेर होला सायद डक्टरले भन्नुभयो, ठिक छ टिचिङमा जानुहोस्, टिचिङमा मनमोहन पनि छ, त्यहाँ कार्डियोलोजीको छ, तपाईँलाई केही कथिङ्गरले हार्टको समस्या पऱ्यो भने टिचिङमा चाहिँ कार्डियोलोजीको पनि छ मनमोहन, टिचिङ जानुहोस् भन्दा फेरि हामी टिचिङ गयो। टिचिङमा पनि लिनु मानेन है, टिचिङमा पनि लिनु मानेन। अनि टिचिङमा मेरो बच्चा पनि अब 3 महिनादेखि ट्रिटमेन्ट गराउनु पर्ने रहेछ, मेरो बच्चा त 5 महिना पुगिसक्यो पेटमा, एकदम गाली गर्नुभयो, त्यहाँ पनि मलाई फिर्ता गर्नुभयो। अनि त्यहाँ फिर्ता गर्दा चाहिँ मेरो श्रीमानभित्र डक्टरसँग पर्सनल रूपमा डक्टरसँग भेटेर हात जोडेर, डक्टर मेरो श्रीमतीलाई चाहिँ लिइदिनुहोस्, केही कथिङ्गरले जे भए पनि उहाँ मरिहाल्यो भने पनि मेरो रिक्समा म कसैलाई पनि भन्दैन है, हस्पिटललाई म दोष दिँदिनँ, मेरो श्रीमतीलाई चाहिँ जसरी भए पनि तपाईँहरूले लिइदिनुपर्छ भनेर त्यहाँदेखि उहाँहरूले चाहिँ साइन गराउनु लाउनु भयो है। अनि साइन गराएपछि भोलिको दिनमा तिम्रो श्रीमती, म 100% ग्यारेन्टी दिएर भन्छु, तिम्रो श्रीमती डेलिभरीको दिनमा मर्छ भनेर त्यो डक्टरले चाहिँ मलाई 100% ग्यारेन्टी दिनुभयो है। तरै पनि हाम्रो विश्वास प्रभुमा थियो। अनि ठिक छ मरे पनि ठिकै छ डक्टर, म तपाईँको हस्पिटललाई कुनै इल्जाम लाउँदिनँ भनेर चाहिँ मेरो श्रीमानले भनेपछि बल्ल मलाई त्यो हस्पिटलमा ट्रिटमेन्ट गर्नु थाल्नुभयो। ट्रिटमेन्ट गरेपछि चाहिँ मलाई चाहिँ माघ 4 गतेको डेट दिनुभएको थियो है, माघ 4 गतेको डेट मलाई डक्टरले दिनुभएको थियो। अनि मेरो बच्चा चाहिँ त्यहाँदेखि हामीले यहाँ आएर मण्डलीमा धेरै प्रार्थनाको विषय राख्यौँ, उपवास बसेर मेरो श्रीमानले चाहिँ 40 दिनको उपवास बसेर प्रभुसँग माग्नुभयो, प्रभु तपाईँको वचनमा भनेको छ तपाईँको छोराछोरीलाई चाहिँ कुनै पनि हात हतियार लाग्दैन, अब हाम्रो विरुद्धमा बनेको हात हतियार चाहिँ दोषी ठहरिनेछ भनेर तपाईँको वचनले भन्दछ। मेरो श्रीमतीलाई चाहिँ एउटा कैँची पनि लाग्नु नसकोस्, मेरो श्रीमतीको शरीरमा चाहिँ एउटा हात हतियारले छुनु नसकोस् प्रभु, अपरेसन नभइकन नर्मल बच्चा जन्मिनुपर्छ भनेर प्रभुलाई हामीले माग गऱ्यौँ। प्रभुसँग हामीले माग गऱ्यौँ, नर्मल जन्मिनुपर्छ प्रभु, यो चाहिँ नर्मल बच्चा जन्मिनुपर्छ भनेर त्यसरी भन्यो। अनि डक्टरले चाहिँ नपत्याउने, के अरे नर्मल त हुँदै हुँदैन, तिमी चाहिँ डेटभन्दा 1 महिना अगाडि आएर हस्पिटलमा एडमिट हुनुपर्छ भनेर डक्टरले मलाई भन्नुभएको थियो। माघ 4 गतेको डेट दिनुभएको थियो। अनि हामीले चाहिँ प्रभुसँग के माग गऱ्यौँ, मानिसले जे भनेको छ प्रभु त्यो कुरा क्यान्सल भएर तपाईँको कुरा पुरा हुनुपर्छ त्यहाँ, म चाहिँ नर्मल बच्चा जन्माउँछु प्रभु, मलाई थाहा छ तपाईँले मलाई बल दिनुहुन्छ भनेर हामीले त्यही घोषणा गऱ्यौँ। मण्डलीमा पनि मैले विषय राख्यो, आमा दिदीबहिनीको झुन्डमा विषय राख्यो, ठुलो ठुलो सङ्गतितिर विषय राख्यो। त्यसरी विषय राख्दा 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 त मलाई त के भयो भन्दा माघ 4 गतेको डेट दिएको, मङ्सिर 3 गते नै मेरो बाबु जन्मिने भयो है। अनि मलाई एकदम व्यथा लागेपछि अनि म हस्पिटल गयो। हस्पिटल गएपछि मलाई एकदमै उहाँहरूले के भन्नुभयो, अहिले जन्मिने होइन यो बच्चा, माघ 4 गतेको डेट हो भनेर मलाई हस्पिटलमा त्यस्तो भन्दाखेरि अनि म हस्पिटलमा गएपछि चाहिँ उहाँहरूले के भन्नुभयो मलाई, अपरेसनको तयारी गर, ऊ त हार्ट पेसेन्ट हो भनेर उहाँले त्यसो भन्नुभयो है। अपरेसनको तयारी, मेरो अपरेसनको सरसामानहरू जुटाउँदै हुनुहुन्थ्यो, अपरेसनको सामानहरू त्यो ठिकठाक पार्दा पार्दै मलाई चाहिँ मेरो बच्चा चाहिँ नर्मल जन्मियो। हालेलुया, प्रभुलाई महिमा भएको छ है। मेरो बच्चा चाहिँ नर्मल जन्मियो, हामीले जस्तो भनेको थियो त्यस्तै।
हजुर,
अनि डक्टरहरूको भनाइ त त्यो क्यान्सल भयो नि त।
भनेपछि डक्टरले तयार गर्नुभन्दा अगाडि डक्टरको हेल्प बिना नै त्यो सबै भयो, परमेश्वरको।
गर्दा गर्दै डक्टरको हेल्प बिना मेरो त्यहाँ कोही पनि छैन, भित्र पनि मलाई मान्छे आउनु दिएको छैन, म एक्लै छटपटेको छु बेडमा। राति 12 बजी लगेको मलाई हस्पिटल, अनि मैले बिहान 7 बजेर 22 मिनटमा, सोमबारको दिन 7 बजेर 22 मिनटमा म एकदम छटपटेको छु। मलाई पानी कसैले आएर पानी दिए पनि हुन्थ्यो जस्तै, मलाई एक घुड्की पानी खाएँ मलाई बल आउँथ्यो जस्तै मलाई लागिरहेको छ, तर कसैले मलाई हेरेको छैन। किन भन्दा म त राति पऱ्यो नि त, नाइटको टाइममा त डक्टरहरू सबै थोरै हुने रहेछ। अनि मलाई एकदम त्यहाँ त्यस्तो भएपछि अनि मैले चाहिँ डक्टरहरूले हुँदैन हुँदैन, उसले त सक्दै सक्दैन, उसको रिपोर्ट हामीले हेरिसक्यो, उसलाई चाहिँ अब अपरेसनको तयारी गर्नुहोस् भनेर भन्दा भन्दै मेरो बच्चा जन्मियो। प्रभुलाई महिमा भएको छ है। अनि बच्चा जन्मिएपछि अनि अहिले मेरो बच्चा चाहिँ मेरो साथमा छ है। जुन बच्चा डक्टरले फाल्नु भनेर भन्नुभएको थियो त्यो बच्चा चाहिँ अहिले मेरो साथमा छ। अनि एउटा कुरा के हो भन्दाखेरि चाहिँ बच्चा जन्मिने एक हप्ता अगाडि चाहिँ मेरो श्रीमानले सपना देख्नुभयो है। म र मेरो श्रीमानको सल्लाह कस्तो थियो भन्दाखेरि चाहिँ छोरी जन्मियो भने एन्जल नाम राख्ने, छोरा जन्मियो भने आमोस नाम राख्ने भनेर हामीले सल्लाह गरेको थियो। अनि बच्चा जन्मिनु एक हप्ताको समय रहेछ। अनि मेरो श्रीमानले चाहिँ सपना देख्नु भएको रहेछ। अनि सपनामा चाहिँ सानो छोरा रहेछ। अनि एउटा आवाजले चाहिँ भनेको रहेछ, उसलाई चाहिँ आशिष भनेर बोलाउनु भनेर एउटा आवाजले भनेको है। यो चाहिँ परमेश्वरबाट हो, म विश्वास गर्छु। अनि एउटा आवाजले त्यहाँ भनेको छ है, सपनामा मेरो श्रीमानले देख्नु भएको छ एउटा छोरा रहेछ, अनि आशिष नामले बोलाउनु भनेर सपनामा भनेको छ है। अनि हामीले चाहिँ आमोस नाम क्यान्सल गरेर हामीले आशिष नाम राखेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन बच्चा डक्टरले फाल्नु भन्नुभएको है, जुन बच्चा चाहिँ डक्टरले नराख्नु भनेर यो बच्चा चाहिँ मेरो मृत्युको कारण बन्नु सक्छ भनेर डक्टरले चाहिँ मलाई भनेको थियो, तर त्यो बच्चा चाहिँ अहिले मेरो जीवनमा एउटा आशिष भएर आएको छ है। प्रभुले चाहिँ अचम्मको काम गरेर देखाउनु भएको छ। अनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ मेरो बाबु अहिले 2 वर्ष पुरा पुगेर 3 वर्ष रनिङ हुँदैछ है। मेरो बाबु अहिले स्कुल पनि जान थालेको छ। हजुर ल आउनु सानो मान्छे, जय मसी भन्नुहोस् त बाबा, जय मसी भन्नुहोस्। हालेलुया। आमोन पुङको ड्याडी भएकोमा जानुहोस् ल।
जस्तो अहिले हजुरलाई कस्तो लाग्छ त यस्तो परमेश्वरले अद्भुत रीतिले काम गर्नुभयो हजुरलाई होइन, कस्तो लाग्छ त यस्तो हुँदाखेरि?
हजुर, यो चाहिँ मेरो विश्वासलाई बढाउनु लागि परमेश्वरले मेरो जीवनमा गर्नुभएको है। अनि अहिले चाहिँ मेरो विश्वास यति बढेको छ, किन भन्दाखेरि अहिले चाहिँ मेरो फेरि एउटा कुरा के भन्दाखेरि अहिले मेरो हार्टको समस्या केही पनि छैन मलाई है। अनि पछि मेरो बच्चालाई पनि ट्रिटमेन्ट गर्नुभयो उहाँहरूले, आमाको रोग कतै बच्चालाई सर्यो कि भनेर बच्चाको पनि हार्टको उहाँहरूले चेकअप गर्नुभयो, तर बच्चालाई पनि केही छैन, मलाई पनि केही छैन है। प्रभुलाई महिमा भएको होस्। किन भन्दा यो चाहिँ हामीले बुझ्न सक्छौँ, यो चाहिँ प्रभुले मेरो विश्वासलाई अझै बलियो बनाउनु लागि अनि उहाँको साक्षी मलाई बनाउनु लागि है, उहाँको चाहिँ साक्षी, उहाँको गवाही बनाउनु लागि मेरो जीवनमा यो घटनाहरू घटेको छ। प्रभुलाई धन्यवाद। मानिसहरूले भनेको कुरा, परमेश्वर चाहिँ डक्टरहरूको पनि डक्टर हुनुहुन्छ है। अनि डक्टरले भनेको कुरा चाहिँ क्यान्सल भएर आज परमेश्वरको योजना मेरो जीवनमा पुरा भएको छ। अनि म के ठान्छु भन्दाखेरि मैले अघि नै तपाईँहरूलाई भनिसक्यो, मैले चाहिँ छोरा भयो भने आमोस नाम राख्ने, छोरी भयो भने एन्जल नाम राख्ने भनेर हाम्रो डिसिसन भइसकेको थियो। तर एक हप्ता अगाडि चाहिँ मेरो श्रीमानले सपनामा चाहिँ सानो छोरा अनि एउटा आवाजले चाहिँ आशिष भन्नु, उसलाई चाहिँ आशिष भन्नु भनेर बोलाइराख्नु भएको थियो है। अनि हामीलाई चाहिँ पूर्ण विश्वास भयो छोरै हुन्छ भनेर हामीले चाहिँ एकदमै विश्वास गऱ्यौँ। अनि हामीले नाम चेन्ज गरेर आमोसको ठाउँमा हामीले उसलाई चाहिँ आशिष भनेर अहिलेसम्म पनि उसको नाम आशिषै छ।
हजुर, तपाईँको गवाईको लागि धेरै धन्यवाद छ। हामी सबैजना एकदमै इन्सपायर भयौँ। जस्तो परमेश्वरले तपाईँको जीवनमा धेरै अचम्मो कामहरू गर्नुभयो। तपाईँ जसले चाहिँ आमाको माया पाउनु भएको थिएन, बुवाको माया पाउनु भएको थिएन, तर तपाईँलाई परमेश्वरले अर्कै वातावरण तयार पार्नुभयो। परमेश्वरले आफ्नै प्रेम चाहिँ तपाईँलाई महसुस गराउनु भयो। तपाईँलाई वास्तवमा मलाई पनि अथवा सारा संसारको मान्छेलाई चाहिँ हाम्रो आफ्नै आमा बाउले त्याग्न सक्छ, तर परमेश्वरले वास्तवमा कहिले पनि त्याग्नुहुन्न। परमेश्वरले आफ्नो पितृत्वको प्रेम होइन, आफ्नो जुन पिताको प्रेम छ त्यो चाहिँ उहाँले जसद्वारा पनि उहाँले प्रकट गर्न सक्नुहुन्छ। जङ्गली जनावरबाट पनि उहाँले प्रकट गर्न सक्नुहुन्छ। यो घटनाहरू तपाईँले सारा संसारमा देख्न सक्नुहुन्छ कि कसरी एउटा सानो बालकलाई जनावरले पनि हेरेका छन् होइन। परमेश्वरले एउटा जनावरबाट पनि, एउटा प्रकृतिबाट पनि परमेश्वरले चाहिँ टुराटुरीहरूको उहाँले चाहिँ वास्ता गर्नुहुन्छ है। यो कुरा चाहिँ दर्शकहरूले थाहा पाउनुपर्ने कुरा हो। यदि तपाईँले पत्याउनु हुन्न भने यस्ता भिडियोहरू टन्नै छन्, तपाईँ हेर्न सक्नुहुन्छ। युट्युबमा खोजी गर्नुहोस्, न्युज पेपरमा खोजी गर्नुहोस्, म्यागजिनमा खोजी गर्नुहोस्, तपाईँले पिताको प्रेम, परमेश्वरको हृदय कस्तो छ भन्ने कुरा तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। तपाईँले मोसाको जीवनबाट, योसेफको जीवनबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। तपाईँले मोर्दकैको जो उहाँले छोरी जस्तो बनाएर राख्नुभएको एस्तरको जीवनबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कि एउटा आमा बुवा नभएको व्यक्तिलाई परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ र उहाँको जीवनहरूलाई परमेश्वरले कति चाहिँ वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ भनेर। त्यति मात्र तर हाम्रो बहिनीको जीवनमा परमेश्वरले निको नहुने रोगलाई पनि निको पार्नुभयो। जुन अलिकति हामी जान्न चाहन्छौँ कि तपाईँको यो जुन हृदयमा प्वाल भएको कुरा, त्यो डक्टरले के गर्नु परेपछि त्यो आफै निको भयो?
हजुर, केही पनि गर्नु परेन। मैले बच्चा, हजुर मेरो अब बच्चा जन्मियो, त्यहाँदेखि उता म हार्टको हस्पिटल गएकै छैन अहिलेसम्म पनि।
हजुर
जे होस् मलाई एकचोटि चाहिँ टिचिङमै ट्रिटमेन्ट चाहिँ गरेकै हो। मलाई पनि बाबुलाई पनि कतै आमाको रोग बच्चालाई सर्यो कि भनेर बच्चालाई गर्ने रहेछ। बच्चालाई गर्दा बच्चाकोमा पनि केही छैन, मेरोमा पनि केही छैन अहिले।
हजुर, भनेपछि विदाउट उपचार हेर्नुहोस् परमेश्वरले हाम्रो बहिनीलाई निको पार्नुभयो र तपाईँको जीवनमा पनि यदि तपाईँको विश्वास छ भने परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ।
हजुर,
म आफै पनि के भयो भने म वास्तवमा प्रार्थना गर्छु, म प्रार्थना गरेर जिउने मान्छे हो होइन। सायद यो भिडियो पनि मेरो प्रार्थनाको उत्तर हो, किनकि एक दुई दिन अगाडि मैले प्रभुलाई भने कि मलाई प्रभु तपाईँ परमेश्वरले एकदमै प्रभावकारी गवाईहरू दिनुहोस्, जसद्वारा मानिसहरूलाई उत्साह मिल्न सकोस्, प्रेरणा मिल्न सकोस्। तपाईँले मानिसहरूको जीवनबाट अद्भुत अचम्मको काम गर्नुभएको छ। मैले परमेश्वरसँग चाहिँ प्रार्थना गरिरहेको थिएँ र दुई दिनभित्रमा परमेश्वरले मलाई एकदमै अद्भुत अद्भुत रीतिको गवाईहरू यस च्यानल मार्फत तपाईँहरूलाई प्रदर्शन गर्नको लागि जुटाइसक्नु भइसकेको छ होइन। परमेश्वरलाई धेरै धन्यवाद होस्। अन्तिममा तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बहिनी?
म त अन्तिममा के भन्छु भन्दाखेरि हामी शरीरमा छौँ, संसारमा छौँ, हामीलाई डक्टर चाहिँदैन भन्ने होइन। मेरो गवाईबाट तपाईँहरूले हेरेर गलत नबुझ्नु होला, किन भन्दा हामी शरीरमा छौँ, हामीलाई डक्टरको पनि जरुरत हुन्छ हामीलाई। अनि यो मैले यो गवाईद्वारा चाहिँ मैले कुनै पनि डक्टरलाई, कुनै पनि हस्पिटललाई दोषाउने कुरो होइन, तर यो चाहिँ एउटा मेरो जीवनमा चाहिँ एकदमै अद्भुत रीतिले प्रभुले काम गर्नुभयो भन्ने विषयमा मैले भनेको छु। हामीलाई डक्टर नचाहिने होइन, हामीलाई डक्टर पनि चाहिन्छ, हामीलाई औषधि नचाहिने होइन, हामीलाई औषधि पनि चाहिन्छ। तर कतिवटा कुराहरू यस्तो हुन्छ जो चाहिँ परमेश्वरले उहाँको महिमाको लागि चाहिँ परमेश्वरले चाहिँ नहुने कुरालाई, असम्भव कुरालाई सम्भव गराएर देखाउनुहुन्छ। परमेश्वरले उहाँको प्रेम देखाउनु लागि, उहाँको वास्ता हामीलाई देखाउनु लागि चाहिँ परमेश्वरले यो गर्नुहुन्छ है। अनि हामीले डक्टर पनि देखाउनुपर्छ, हामीले औषधि पनि खानुपर्छ, किन भन्दाखेरि परमेश्वरलाई कुनै न कुनै काम गर्नु लागि माध्यम चाहिन्छ। अनि यो पनि एउटा मेरो लागि एउटा माध्यम हो, किन भन्दाखेरि म हस्पिटलमा गयो, मैले त्यसरी डक्टरहरूसँग कन्सल्ट गरेँ र पो मैले आज तपाईँहरूको बिचमा यसरी गवाई दिनु पायो।
हजुर, एटलिस्ट डक्टरले तपाईँलाई निको पार्न नसके पनि तपाईँको रोग त पत्ता लगाउन सक्यो नि त होइन?
हजुर, रोग पत्ता लगाउनु सक्यो। अनि परमेश्वरले चाहिँ त्यहाँबाट मलाई झनै मेरो विश्वासमा बलियो पार्नुभएको छ। यदि मेरो गवाई तपाईँहरूले सुनेर कोही म जस्तै हुनुहुन्छ होला, कोही कतिजनाको त कस्तो हुन्छ भन्दाखेरि रोग लागेको हुन्छ, उपचार गर्ने पैसा हुँदैन, कतिजनालाई रोग लागेको हुन्छ, त्यसरी उपचार गराइदिनलाई कसै साथमा हुँदैन। उहाँहरूको लागि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। अनि प्रभु यीशु कहाँ जाँदाखेरि चाहिँ बिना पैसा उहाँले चाहिँ हामीलाई निको पार्न सक्ने शक्ति उहाँमा छ, उहाँमा क्षमता छ। खालि हाम्रो विश्वास चाहिँ बलियो हुनुपर्छ, हाम्रो प्रार्थनामा प्रभुलाई चाहिँ हामीले सम्झिनुपर्छ, प्रार्थनामा हाम्रो विश्वास हुनुपर्छ। किन भन्दाखेरि म विश्वास गर्छु यो म चङ्गाई हुनुको मेरो ठुलो कारण के हो भन्दाखेरि सबैभन्दा ठुलो त परमेश्वरको अनुग्रह हो मेरो जीवनमा। उहाँले मलाई चुन्नुभएको थियो, यहाँसम्म पुर्याउनु भयो परमेश्वरले, उहाँको गवाई बनाउनु भयो। अनि अर्को कुरा चाहिँ मेरो मण्डली परिवार जसले मलाई प्रार्थनामा सहयोग गर्नुभयो अनि मलाई सान्त्वना दिनुभयो। अनि अर्को चाहिँ मेरो श्रीमान, एकदमै उहाँले चाहिँ 40 दिनको उपवास बसेर एक दिनदिनै मलाई स्याहार सुसार गर्दै, मलाई उत्साह दिँदै, प्रभुको कुरामा अगाडि बढाउँदै मेरो श्रीमानले चाहिँ मेरो लागि 40 दिनको उपवास बस्नुभयो। परमेश्वरले चाहिँ उहाँको उपवासलाई, मेरो मण्डलीको प्रार्थनालाई चाहिँ खेरो जानु दिनु भएन। उहाँले चाहिँ त्यो उपवास अनि प्रार्थनाको उत्तर स्वरूप आज मलाई स्वस्थ राख्नुभएको छ अनि मलाई एउटा बच्चा दिनुभएको छ। तपाईँहरूले देख्नुभयो है, मेरो बाबु चाहिँ अहिले पिजीमा पढिरहेको छ, 2 वर्ष कम्प्लिट भएर 3 वर्षमा रनिङ हुँदैछ मेरो बाबु। प्रभुलाई धन्यवाद भएको होस्, परमेश्वरले मलाई एउटा छोरा दिनुभएको छ, आशिष दिनुभएको छ, प्रभुलाई धन्यवाद।
हजुर, बहिनीको गवाईको लागि धन्यवाद छ, दर्शकहरूलाई पनि धन्यवाद छ। तपाईँले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुभएको छ। तपाईँको जीवनमा परमेश्वरले महान काम गर्नुभएको होस्। जय मसीह।
जय मसीह।